बालेन शाहज्यूले काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी राख्नु भएन। अगाडि बढ्नुहोस् बालेनजी, देश जनता विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा तपाईँले बोल्ड कदम चाल्नु भएको छ। सुनिताजीले एमाले छोड्नु भएको छैन, जिल्ला कमिटीमा बस्न अस्वीकार गरेको हो।
पुण्य सर नमस्कार।
नमस्ते।
के छ अब तपाईँ विभिन्न कोणहरूबाट अहिले यो विभिन्न नगरपालिका, महानगरपालिका, गाउँपालिका होइन उपमहानगरपालिकाहरूको नीति तथा कार्यक्रमको समीक्षा पनि गरिरहनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले ल्याएको नीति तथा कार्यक्रम चाहिँ अहिले निकै चर्चामा छ। तपाईँ के भन्नुहुन्छ यस विषयमा?
पहिलो कुरो त काठमाडौँ भनेको केवल महानगरपालिका मात्रै होइन, यो देशको राजधानी सहर पनि हो। It is not only metropolitan city, it is the capital city. Note it. भनाइको मतलब क्यापिटल सिटीको मेयरको हैसियत भनेको क्याबिनेट मन्त्रीभन्दा कम हुँदैन। बालेन शाहजी योभन्दा अगाडि ब्राजिलको राजधानी रियो दी जेनेरियोमा जानुभयो, ल्यान्डमार्क स्पिच डेलिभर गर्नुभयो। खास गरी लिस्ट डेभलप्ड कन्ट्रीको एलडिसीको अध्यक्ष राष्ट्रको हैसियतले नेपालको तर्फबाट नेपालको एक भेटरान मेयर र पपुलर मेयरको हिसाबले उहाँले जुन खालको स्पिच डेलिभर गर्नुभयो, वास्तवमा हामीले उहाँप्रति प्राउड गर्नुपर्छ, निकै राम्रो। अहिले बालेन शाहजीले रियो दी जेनेरियोमा जुन खालको स्पिच डेलिभर गर्नुभयो, खास गरी सहर हुन रहर गरिरहेका कतिपय नेपालका ठाउँहरूको बारेमा उहाँले बयान गर्नुभयो र नेपालमा प्रोलेटेरिएट क्लास अर्थात् श्रमहरू, सुकुम्बासी, भूमिहीनहरू त्यति छैनन् भन्नुभयो। यस विषयमा let's debate हुनसक्छ। र अब उहाँ त्यताबाट आउनुभयो, आइसकेपछि नगर परिषदको बैठक हो।
बालेन चाहिँ अब यो देशको राष्ट्रपति या प्रधानमन्त्रीमा आउन सक्छन्, हुन्छन् होइन त?
त्यो पद उहाँले डिजर्भ गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर इतिहासले के बतायो भने इतिहासले अलक्षिणा कथा हाल्छ। मैले भन्न खोजेको के हो भने कमल चित्रकारको क्रेज बालेन शाहजीको भन्दा कम थिएन। इभन गणेशमानको लौरो भनेर त्यतिखेर खुब परिचित भएको हरिबोल भट्टराई बिचरा अहिले बीपी काङ्ग्रेस चलाएर कुन कुनामा थन्किएर रोगहरूको शिकार हुनुभएको छ। बालेन शाहजीलाई उहाँको मार्ग प्रशस्त होस्। कतिपय वास्तु नमिलेको वा अलक्षिणा कुर्सी होला। अब जहाँसम्म अहिले कार्यपालिकाको बैठक बसिरहेछ, अब कार्यपालिका एउटा अजिबको चिज हुँदो रहेछ। कार्यपालिकाले मा त्यहाँ मेयर साहबको भिटो प्रयोग हुँदैन, त्यहाँ बहुमत अल्पमतको आधारमा फैसला गर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई जस्तो अवशिष्ट अधिकार पनि छैन। जस्तो प्रधानमन्त्री भनेको त क्याप्टेन अफ क्याबिनेट हो। तपाईँ मन्त्री हुनुभयो, म प्राइम मिनिस्टर भएँ, तपाईँको राजीनामा मेरो गोजीमा हुन्छ, तपाईँले आनाकानी गर्नुभयो भने म स्वीकृत गरिदिन सक्छु, त्योसम्म अधिकार हुन्छ। तर त्यहाँ त त्यो हुँदैन। यद्यपि 5 वर्षसम्म स्थिर हो, भगवान्को प्यारो नहुने अथवा महाभियोग नलाग्ने हो, भ्रष्टाचार नलाग्ने, नैतिक आचरण फौजदारी पतनमा नजाने हो भने मेयर त टिकिरहेको छ, बिचमा हटाउन सकिँदैन। बालेन शाहज्यूले काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी राख्नु भएन। उहाँका विरोधीहरूले त 30% भन्दा बजेट खर्च हुन सकेन, उहाँले पनि स्टन्ट गर्नुभयो, ठुलो बडो पल्टिनु भयो, राजसी ठाटबाट देखाउनु भयो, पोलिटिक्स गर्नुभयो भनेर भनिरहेका छन्। यद्यपि I don't believe. म नवराज पराजुली जो वडाध्यक्ष हुनुहुन्छ 32 नम्बरको, त्यहाँदेखि सिनकाजीजीहरूलाई पनि के भन्छु भने मिलेर जानुहोस्। अब अर्कोतिर सुनिताजीको विषयमा पनि बुइबुइती हल्ला आयो। उहाँले मेयर साहबलाई इङ्गित गरेर सिंहदरबार आगो लगाउँछु भन्नु पनि अतिरञ्जित कुरा हो। एकातिर अर्कोतिर कसैले फेरि बागदरबार यानि कि महानगरपालिका कार्यालयलाई आगलागी गर्छु भन्नु पनि अर्को घातक कुरा हो भन्नु। उहाँ सुनिताजीले एमाले छोड्नु भएको छैन, जिल्ला कमिटीमा बस्न अस्वीकार गरेको हो। यद्यपि उहाँ एमालेमै हुनुहुन्छ, एमाले भए पनि जनताको काम गर्नु उहाँ दत्तचित्त हुनुहुन्छ। उहाँलाई पनि अब होच्याउने गिज्याउनेहरूले त यो उपमेयरको पद के हो र, यो जुम्राको पुतली जस्तो हो, मानको खातिर मान हो, कि वडा अध्यक्ष पावरफुल हुन्छ कि मेयर हुन्छ, बिचको लकिरको फकिर हो, उहाँ केटाकेटी स्वभाव छ, उहाँ स्टन्ट गर्नुहुन्छ, उहाँले पनि सस्तो लोकप्रियता कमाउन अगाडि बढिरहनु भएको छ, प्रशासनिक क्षमता छैन आदि इत्यादि भनेर सुनिताजीलाई पनि भनिरहेछन्। हिजोको सामान्य रेडियो कर्मी हो, ठुली बढी भइन् आदि इत्यादि भनेर। म तपाईँलाई के भन्न चाहन्छु भने मर्निङ सोचले Balen Shahji, you have very bright future, go ahead, अगाडि बढ्नुहोस्, जनताको तपाईँलाई साथ छ।
पछिल्लो समय बालेन शाहले काठमाडौँ महानगरपालिकालाई सुन्दर र हराभरा बनाउनका लागि गरेको जुन योजना छ र सरकारी जग्गाहरू चाहिँ जसले हडपेर खाइराखेका थिए त्यो फिर्ता ल्याउने अभियान चलाइरहनु भएको छ, यो प्रति तपाईँको धारणा के छ?
ठिक छ, गर्नुपर्छ। सार्वजनिक जग्गा जति पनि छ, अहिले हामी गोकर्णेश्वरमा बसेर कुरा गरिरहेका छौँ। यो मेट्रोपोलिटन सिटी अन्तर्गत छैन, यो गोकर्णेश्वर नगरपालिका हो। हामी यहाँ रोएर बसेका छौँ।
यहाँ बालेन शाहजी जस्तो वा हर्क साम्पाङ जस्तो बोल्ड मेयर हुनुहुन्न भन्ने चर्चा छ। कोही त यहाँ कैयौँको पनि जग्गाहरू भूमाफियाले करापझ्याप बनाएका छन्, होइन? अब बुद्ध स्कुलको कुराहरू आएको छ, बुद्ध एकाडेमीको। यहाँ त सार्वजनिक जग्गा त व्यक्तिले पारेको पारै छन्, कोही गुठीको जग्गा कब्जा गरेका छन्। यद्यपि बालेन शाहजीले ठिक गर्नुभएको छ, हुन त उहाँका पनि विरोधीहरू छन्। को त्यो गोल्डन समूहले धोबीखोला करिडरमा जग्गा मिचेर 10 तलाको टावर ठडाएको छ, त्यो माथि एक्सन गर्नुहुन्न। चौधरीले कैयौँ जग्गा मिचेको छ, त्यो माथि पनि उहाँले एक्सन गर्नु भएन, जस्तो सिआइबीले एक्सन गर्यो बाँसबारीको पनि भनेर भन्नेहरू पनि छन्। तर मेरो भनाइ के हो भने मारवाडीलाई उहाँले छुँदै नछुने, धन्दा सेठहरूलाई नछुने, उही नेपाली दाजुभाइको घर भत्काइदिन्छ आदि इत्यादि भन्ने आरोप पनि फजुल हो। उहाँले काठमाडौँलाई समृद्ध बनाउनुपर्छ, विकसित बनाउनुपर्छ र वाह भन्न लायक, विदेशीहरू नेपालमा आउँदा वाह क्या राम्रो सिटी भनुन् भन्ने हिसाबले काम गरिरहनु भएको छ। अब फोहोर फ्याँक्ने कुरोमा घरि बञ्चरे के अरे ओखर पौवाको डम्पिङ साइट आदि इत्यादिको चर्चामा पनि उहाँ जोडिनुहुन्छ। अब सरकारले पोलिसी बनाएको छैन, अब कहाँ ल्यान्डफिल साइट बनाउने, कहाँ फोहोरलाई मोहर बनाएर प्रशोधन गर्ने भन्ने कुरोको सरकारसँग कुनै ड्रिम प्रोजेक्ट नै छैन। त्यस कारणले गर्दाखेरि एक्लै महानगरपालिकाले सक्दैन। त्यही भएर उहाँले सिम्बोलिक हिसाबले एक ट्रक फोहोर लगेर सडक विभाग अगाडि पनि थोपर्दिनु भयो। मैले भन्न खोजेका कुराहरू सबै मिलौँ, होस्टेमा ऐसी गरौँ। उहाँका अधिकारहरू पनि लिमिट छन्। अब हुन त कतिले उहाँको विरोध गर्दै काठमाडौँका चिल्ला सडकहरू जो हेमा मालिनीको गालाभन्दा पनि आकर्षक छन्, ती सडक चाहिँ सडक विभागले बनाएको, उहाँलाई फोकटिया जस गयो भनिरहेका छन्। ए बाबा, जसले जहाँ बनाए पनि आखिर बनेको त छ नि, त्यो त राम्रो कुरा हो। अब कोही कोहीले फोटो खिचेर झरी बादलमा अथवा बर्खामा त्यो पुरा पानी जम्ने महानगरपालिकाभित्रको सडक यस्तो छ अनि खोइ यहाँ विकास भनिरहेका छन्, होइन? धुवाँ धुलो प्रदूषण खन्ने काम भइरहेछ, काहीँ के काहीँ के भद्रगोल छ नि त। अझ हाम्रो नगरपालिका हेरौँ गोकर्णेश्वर, हामी त रुन मात्रै सकेका छैनौँ। सार्वजनिक जमिन कति हडपिएको छ, विकास निर्माणको नाउँमा कति फोकटिया काम भएको छ, माफियाहरू कसरी धनाढ्य बनेका छन् भन्ने कुरो त हामीलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि अगाडि बढ्नुहोस् बालेनजी, तपाईँले राम्रो काम गरिरहनु भएको छ। काठमाडौँको ब्युटिफिकेसनको लागि कुनै पनि कसर बाँकी राख्नु भएको छैन। देश जनता विकास समृद्धिको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा तपाईँले बोल्ड कदम चाल्नु भएको छ। तपाईँलाई हाम्रो साथ छ। वान्स अपन अ टाइम तपाईँलाई सम्झना दिलाउँ, 60को दशकमा युगोस्लाभिया जो अहिले संसारको नक्सामा गायब छ, विलोप छ, त्यो देश Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका टुक्राहरूमा छेदविच्छेद भएको छ, जसको नेतृत्व कुनै समय मार्शल ब्रज टिटोले गर्नुहुन्थ्यो। त्यो देशको राजधानी थियो बेलग्रेड। त्यहाँ असंलग्न राष्ट्रहरूको शिखर सम्मेलन भएको थियो। यो 60को दशकको कुरा हो। त्यहाँ नेपालको तर्फबाट बीपी कोइराला, राजा महेन्द्र, भारतको तर्फबाट जवाहरलाल नेहरू प्रधानमन्त्रीको हैसियतमा, चिनिया प्रधानमन्त्री चाउ एनलाई, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो, क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा लगायतका वर्ल्ड क्लास लिडरहरू जम्मा भएर नन एलाइनमेन्ट मुभमेन्टको सृजना गर्नुभएको थियो र त्यसको ड्राफ्ट गर्ने व्यक्तिको रूपमा विश्वविख्यात भनौँ न उहाँलाई धेरै नै राम्रो नेपाली लेजेन्डरी डिप्लोमेट्स सरदार यदुनाथ खनालको ठुलो योगदान थियो। यो विषयमा हेनरी किसिन्जरले the global अर्डरमा स्पष्ट रूपमा लेख्नु भएको छ। मैले तपाईँलाई के भनौँ भने त्यो समयमा नेपालको ग्लोबल रेपुटेसन आकाशमा थियो, हाइटमा थियो। बिचमा नेपालको ग्लोबल रेपुटेसन, अन्तर्राष्ट्रिय प्रतिष्ठा स्वाट्टै खस्कियो। डिप्लोमेट्स कम, कर्मचारी ज्यादा भए। त्यसकारण हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठाको नेप्से परिसूचक स्वाट्टै तल गिर्यो। तर अहिले बालेन शाहजीले रियो दी जेनेरियोमा जुन खालको स्पिच डेलिभर गर्नुभयो, खास गरी सहर हुन रहर गरिरहेका कतिपय नेपालका ठाउँहरूको बारेमा उहाँले बयान गर्नुभयो र नेपालमा प्रोलेटेरिएट क्लास अर्थात् श्रमहरू, सुकुम्बासी, भूमिहीनहरू त्यति छैनन् भन्नुभयो। यस विषयमा let's debate हुन सक्छ।